चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले बिहीबारबाट धनगढीमा अनसन सुरु गर्नुभएको छ। लामो समयदेखि चिकित्सा शिक्षा सुधारका विषयमा पटक पटक अनसन गर्दै आउनुभएका डाक्टर केसीको यो 24औं सत्याग्रह हो। डाक्टर केसीले बिहीबार दिउँसो 3 बजेदेखि धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित कृष्ण मन्दिर धर्मशालामा आमरण अनसन सुरु गर्नुभएको हो। उहाँले 2 दिन अघि दार्चुलाबाट अनसनको घोषणा गर्नुभएको थियो। अनसन सुरु गर्दै बिहीबार धनगढीमा पत्रकारहरूसँग कुरा गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई नाफामुखी नभई सेवामुखी बनाउनु पर्ने माग गर्नुभएको छ। आफू शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको सुरु हुन लागेको एमबीबीएस पढाइको विरुद्धमा नभएको प्रश्न पार्दै उहाँले पढाइ सुरु गर्नु अघि नै 300 शैय्याको अस्पताल अनिवार्य रूपमा सञ्चालन गर्नुपर्ने माग गर्नुभएको छ। निजी सङ्घ संस्थासँग आबद्ध व्यक्तिलाई विश्वविद्यालयको जिम्मेवारी दिँदा समस्या उत्पन्न हुने भएकाले स्वच्छ र विज्ञलाई नेतृत्व दिनुपर्ने उहाँको माग रहेको छ।
पहिलो कुरो चाहिँ अहिले जुन हल्ला चलिरहेको छ नि बजारमा, मैले शरदचन्द चाहिँ मेडिकल विश्वविद्यालय बन्द गर्नुपर्छ भनेर त्यो हुँदै होइन, यो त्यसको विरुद्धमा पनि होइन। हेर्नुहोस्, पहिले पहिले सुरुमा किन चाहियो त, के अरे जब प्रतिष्ठान भएपछि किन चाहियो भन्ने थियो, तर त्यो के अरे हुँदै होइन है। मैले चाहिँ के छ भनेदेखि जुन नयाँ पदाधिकारीहरू आएका छन् उहाँहरू स्वार्थ बाजिने व्यक्तिहरू हुन् र निजी संस्थासँग आबद्ध, यो त सार्वजनिक संस्था हो, त्यस कारण निजी संस्थासँग आबद्ध त्यो दुईजना पदाधिकारीहरू र स्वार्थ बाजिने व्यक्ति भएको हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरूको जुन के अरे एपोइन्टमेन्ट नियुक्ति भयो नि त्यसको विरुद्ध त्यो खारिज गर्नुपर्छ भनेर राखेको हो। विश्वविद्यालय दशरथ चन्द मेडिकल विश्वविद्यालयको विरुद्ध होइन।
प्राध्यापक डाक्टर केसीले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को प्रभावकारी कार्यान्वयन नगरेको, निजी मेडिकल कलेजलाई प्राथमिकता दिएको तथा चिकित्सा शिक्षा आयोगका निर्णयहरूमा स्वार्थको द्वन्द्व देखिएको आरोप समेत लगाउनु भएको छ।
स्थापित नियम र मूल्य मान्यता विपरीत स्वार्थको द्वन्द्व हुने गरी दशरथ चन्द मेडिकल विश्वविद्यालय लगायत चिकित्सा शिक्षा आयोगमा गरिएका गैरकानुनी र स्वार्थपरक नियुक्तिहरू तत्काल बदर गरी ऐनका विवादित प्रावधानहरू शीघ्र संशोधन गरियोस्।
प्राध्यापक डाक्टर केसीले दुर्गम तथा सीमावर्ती क्षेत्रमा स्वास्थ्य सेवा, शिक्षा, यातायात र रोजगारीको पहुँच विस्तार गर्नुपर्ने, निजी मेडिकल कलेजहरूको सिट वृद्धि गर्ने निर्णय फिर्ता लिनुपर्ने, चिकित्सा शिक्षा आयोगमा भएका विवादास्पद नियुक्ति खारेज गर्नुपर्ने तथा ऐन अनुसार चिकित्सा शिक्षालाई पूर्ण गैर नाफामुखी बनाउनुपर्ने लगायतका माग गर्नुभएको छ।
चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्न र मापदण्ड तथा पूर्वाधार बिना निजी कलेजहरूमा सिट वृद्धि गर्ने निर्णय वा प्रस्तावहरू तत्काल खारेज गरियोस्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम चिकित्सा शिक्षालाई पूर्ण गैरनाफामूलक बनाउने कानुनी प्रावधान शीघ्र कार्यान्वयन गरियोस्।
उहाँले 2082 भदौ 23 र 24 गते भएका जघन्य हत्या, आगजनी, लुटपाट तथा विनाशका घटनाका दोषीमाथि कडा कारबाही गर्न माग गर्नुभएको छ। प्राध्यापक डाक्टर केसीले 2046 साल यता उच्च पदस्थ व्यक्तिहरूबाट भएका भ्रष्टाचार तथा अपराधको निष्पक्ष छानबिन गर्न पनि माग गर्नुभएको छ।
साथै विगतका सरकारहरूसँग भएका लिखित सहमतिहरू कार्यान्वयन गरियोस्। 5, सुदूरपश्चिम लगायत सीमावर्ती क्षेत्रका नागरिकहरू स्वास्थ्य, शिक्षा, यातायात र रोजगारीका लागि छिमेकी मुलुकसँग परनिर्भर हुनुपर्ने बाध्यताको अन्त गर्दै नागरिक अधिकार र राष्ट्रिय आत्मसम्मानको रक्षाका लागि आवश्यक पूर्वाधार र सेवा प्राथमिकताका साथ विस्तार गरियोस्। 4।
उहाँले सरकारले यसअघि भएका लिखित सहमति समेत कार्यान्वयन नगरेको आरोप लगाउनु भएको छ। जनताको स्वास्थ्य अधिकार र चिकित्सा शिक्षा सुधारका लागि साउन 7 गतेदेखि पुनः सत्याग्रह सुरु गरिएको उहाँले बताउनु भएको छ।
2082 भदौ 23 र 24मा भएका जघन्य हत्या, आगजनी, लुटपाट र विनाशका दोषीहरूलाई कडा कारबाही गरियोस् तथा 2046 सालदेखि हालसम्म उच्च पदस्थ राजनीतिज्ञ र पदाधिकारीबाट भएका भ्रष्टाचार एवं अपराधको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गरियोस्।
उहाँले सत्याग्रहबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी वर्तमान सरकारले लिनुपर्ने चेतावनी पनि दिनुभएको छ।